नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ 34 बर्षे विकास। देश निर्दलबाट बहुदलमा के गएको थियो, मानिसका मनमा थुप्रै शङ्का कुशङ्काहरू आथ्यो, तर अब त ती सबै हराए। गत 34 वर्षमा आत्मविश्वास गजबले बढ्या छ। शङ्का, कुशङ्का, उपशङ्का, आशङ्का, लघुशङ्का, दीर्घशङ्का सबै हटिसके। अझ झन्डै 18 वर्ष अगाडि राजतन्त्रै हटेर गणतन्त्र नै आएपछि त देश प्रगतिको बाटोमा बुर्कुसी मारेर दौडा दौडै छ भने। विक्रम सम्वत 2047 साल चैत्र 26 गतेको जब स्वतन्त्रता प्राप्त भयो नि, देश बहुदलमा गयो नि, तब कतिजना परम्परा मासिने भयो, जात जाति भन्ने कुरा सकिने भयो, सामाजिक संस्कार धर्म सबै बर्बाद हुने भयो भनेर त्राहिमाम भए। तर रिट्ठो बिरिएन, सबै उस्तै चलिरहे जसरी पहिला चल्थे। अहिले पनि जात जातिका बीचमा कित्ता काट चलेकै छन्। सबैले आआफ्ना धर्म कर्म र मर्म निर्वाह गरेकै छन्। केहीले शर्म छाडे त्यो चाहिँ अलग कुरा हो। एउटा जातिले प्रगति गर्छ, अर्कोलाई जलन हुन थाल्छ अनि उसले पनि प्रगति गर्न थाल्छ। यही प्रतिस्पर्धाले देशैभरि प्रगति हुन्छ। त्यसैले अहिले जातपातलाई लिएर कुनै निराशा छैन। प्रत्येक जातिको कर्तव्य हो कि ऊ आफ्नो जातिलाई मात्र बढाउन्। प्रगतिको अर्थ नै आफ्नो र आफ्नाको प्रगति हो, आफू र आफ्नाले ठेक्का वा जागिर पाउनु हो। 34 वर्ष पहिले सत्ता र शक्तिका नजिक रहेर हाली मुहाली गर्नेलाई आफ्ना दिन सकिए भन्ने डर थियो, तर त्यस्तो केही भएन। धेरैको त झन् सुध्रिँदै गयो। अहिले पनि कैयौँले सत्ता र शक्तिको आशीर्वाद पाइरहेकै छन्। प्रशासनमा जसरी हिजो टिप्पणी लेख्थे वा जसरी काम गर्थे वा गराउँथे, आज पनि त्यसरी नै चलिरहेको छ। 34 वर्ष पहिले हामी हाम्रा हिमाल, खोला, खनिज, जङ्गल, चराचुरुङ्गी जस्ता कुरामा गर्व गर्थ्यौँ। आज पनि त्यो कायमै छ। संसारले जतिसुकै भौतिक पूर्वाधारमा वा वैज्ञानिक खोज अनुसन्धानमा प्रगति गरे पनि हामीसँग भएका गौरव उनीहरूसँग छैन क्यारे। संसार अघि बढेर के भो र, हामी जहाँको तहीँ बसेर गर्व गर्न पाउनु कम गर्वको कुरा हो त। उनीहरूले हाम्रो जस्तो के कुरामा गर्व गर्न सक्छन् र? अझ अहिले त हामीले गर्व गर्ने सूचीमा चुच्चे नक्सा र भ्यू टावरहरू समेत थपिएका छन्। समयले सबै कुरा ठिक ठाउँमा ल्याउँछ भन्छन्। ती दिनमा यदि नेपालले मात्र प्रगति गर्यो भने छिमेकी देश भारत, चीन, भुटानको बेहाल होला कि भन्ने चिन्ता नेपालीहरूलाई थियो। त्यसैले ती देशलाई प्रगति गर्न दिएर नेपाल जहाँको त्यहीँ बसिरह्यो। हामीले अरूले भन्दा कम प्रगति गरेर के भएको छ र? आखिर उनीहरूले हामीलाई ऋण अनुदान दिइराखेकै छन्, त्यसबाट हामीले पनि प्रगति त गरिराखेकै छौँ। विगतमा पनि ती देशहरू जो धनी थिए आज पनि धनी नै छन्। हिजो पनि हामीलाई मद्दत गर्न सक्थे, आज पनि हामीलाई मद्दत गर्न सक्छन्। हामी हिजो पनि ऋण वा अनुदान माग्ने हैसियतमा थियौँ, आज पनि छौँ। ती विकसित देशहरू हाम्रो निवेदनमाथि हिजो पनि विचार गर्थे, आज पनि गम्भीर विचार गर्छन् र अक्सर हाम्रा ऋण वा अनुदानलाई अनुमोदन पनि गर्छन्। हामीले वर्षौँदेखि खाद्यान्न मागेर वा किनेर खान्थ्यौँ, अहिले पनि त्यसरी नै खाइरहेका छौँ र कृषिका विकासका योजनाहरू पनि बनाउन छाडेका छैनौँ। उहिले पनि व्यापार घाटा थियो, अहिले पनि व्यापार घाटा नै छ। देशको माटोले उत्पादन गर्न जानेको छ क्या, अन्न नबढेर के भो र? गाउँ, नगर र प्रदेशमा त्यही स्तरका नेताहरू उम्रेका उम्रै छन्। जब देश बहुदलीय प्रणालीमा गयो र अझ 18 वर्ष अघि प्रदेशमा विस्तार भयो, एउटा ठुलो डर थियो कि नयाँ नयाँ नेताहरू कहाँ कसरी उत्पादन होलान् भनेर। तर अहिले देशमा नेताहरूको आपूर्तिमा कुनै कमी छैन। अहिले त विगतमा चोरी, डकैती, लुटपाटमा संलग्नहरू समेत नेतामा रूपान्तरण भइसकेका छन्। एउटा देशले योभन्दा कति रूपान्तरण गर्ने हो, यहाँभन्दा कति धेरै प्रगति गर्ने हो र भन्या। अर्को चिन्ता यो पनि थियो कि संसदीय तन्त्रका नेता बीपी कोइराला, पछि गिरिजाप्रसाद कोइराला, कम्युनिस्ट नेता पुष्पलालहरू नरहेपछि दलहरू कसरी चल्लान्, देश कहाँ जाला, के होला? तर देश कहीँ पनि गएन। अलिअलि जङ्गे पिलरहरू सारिएका मात्र हुन्। दलहरू त पहिलेभन्दा अहिले झन्झन फैलिएका छन्। कसै कसैले आफैलाई बीपी पुष्पलाल समेत भन्न थालेका छन्।
हरेक घरमा कुनै न कुनै दलको झन्डा गाडिएकै छ। तिनका नेता कार्यकर्ता धेरैले त प्रगति नै गरिरहेका छन्। त्यसैले देश त अघि बढिरहेकै छ। पहिले एसएलसी पढेकाले पिएनको जागिर माग्न जान्थ्यो, पाउँथ्यो पनि। अब शैक्षिक प्रगति यति राम्रो भयो कि बिए एमए गरेकाले पिएन पद माग्दा पनि जागिर नपाउने स्थिति छ। अहिले त आर्थिक लाभका अवसरहरू यति धेरै छन् भनी साध्यै छैन। जग्गा दलाली गर्ने कि सहकारी ठग्ने, स्मग्लिङ गर्ने कि सरकारी सप्लाईको टेन्डर उछिट्याउने, मिलावट गरेर सामान बेच्ने कि हुन्डीको कारोबार गर्ने, सेयरमा चलखेल गरेर पैसा बटुल्ने कि चन्दा वा असुलीको धन्दा गर्ने, लाइसेन्सकै किनबेच गर्ने कि मिडियाको पसल खोलेर ब्ल्याकमेल गर्ने, ढुङ्गा गिट्टी बालुवाको धन्दा चलाउने कि निजी स्कुल वा कलेज चलाउने, कन्सल्टेन्सी चलाउने कि सरकारी सहायता लिएर सर्प पाल्ने फर्म जस्तो संस्था खोल्ने, नक्कली प्रमाणपत्र बेच्ने कि सक्कली मान्छे नै बेच्ने। स्वास्थ्य क्षेत्रमा पनि बहुदलीय प्रजातन्त्र आएपछि यति धेरै आर्थिक अवसर खुलेकाहरू छन्। धेरै अस्पताल आए, धेरै डाक्टरहरू बने, हरेक अस्पताल र क्लिनिकहरूमा बिरामीको भिड धेरै बढेको छ। यसको मतलब स्वास्थ्यमा पनि प्रगति नै छ। स्वास्थ्य नै धन हो भनेपछि धनको बाटो त खुल्ने नै भए। यसरी बहुदल आएपछि विकासका बहु बाटाहरू खुलेका छन्। विकासका सडक मात्र होइन, गल्लीहरू पनि खुबै खुलेका छन्। प्रोड्युसर बन्नुहोस् वा प्रकाशक हुनुहोस्, पुरस्कार दिनुहोस् र पिएचडी पाउनुहोस्, राजदूत खानुहोस्, उज्जवल नक्षत्र पदक पड्काउनुहोस्, अवसरहरूका कुनै कमी छैनन् यो बहुदलीय प्रजातन्त्रदेखि गणतन्त्रसम्मको यात्रामा। यसरी 34 वर्षमा जुन क्षेत्रमा जानुहोस् आमूल परिवर्तन भए, देश र भेष पुरै बदलियो। जम्मा 34 वर्षमा यत्रो परिवर्तन कम हो र? तपाईँले केही मौका पाइरहनु भएको छैन भने निराश नहुनुहोस् है। तपाईँले पनि कुनै न कुनै अवसर पाइहाल्नुहुन्छ। स्वतन्त्र देशको स्वतन्त्र दलहरू र आफ्नै खुट्टामा उभिएको सरकारमाथि भरोसा कायम राख्न सिक्नुहोस्। भगवान के यहाँ देर है अन्धेर नहीं है भन्छन् नि, तपाईँका लागि पनि कहीँ न कहीँबाट अवसरका ढोकाहरू अवश्य खुल्नेछन्। तर कसको ढोका ढकढक्याउने थाहा चाहिँ पाउनुपर्छ है। नमस्कार।